ल गाइज, गुड मर्निङ। हाम्रो गाउँमा चाहिँ दसैँ लागिसकेको छ, त्यही भएर हामी चाहिँ अब यहाँनिर ज्योति चोक टोल सुधार समितिद्वारा आयोजना हामी चाहिँ हरेक वर्ष होइन दसैँमा चाहिँ सरसफाइ कार्यक्रम सञ्चालन गर्छौँ। त्यही भएर हामी चाहिँ आफूसँग जे छ हात हतियार त्यो लिएर चाहिँ हामी निस्किसकेको छौँ होइन। अब आफ्नो गाउँ आफै बनाऊ भन्ने हेतुको साथ अब हामी चाहिँ टक्क यहाँनिर भेला हुँदैछौँ। अब टक्क यहाँ भेला भएर माथि रोडदेखि तलसम्म सरसफाइ हान्नुपर्ने हुन्छ। ल अब अहिले भेट्नुपर्छ गाइस। गाइस हिजो भन्नु चाहिँ 8 बजी भनेको, तर अहिलेसम्म नेपाली टाइम हो, अब निक्लेको छैन कोही पनि। हामी अब माथि रोडमा गएर एकछिन कुर्नुपर्ने हुन्छ होइन। अब हेरौँ के कस्तो हुन्छ है त। ल अहिले बजी भनेको 8:10 भइसक्यो। यहाँनिर थोरै थोरै माथिल्लो टोलीहरू चाहिँ भेला भइसक्यो, तल्लो टोलीहरू चाहिँ आउनै बाँकी छ यहाँनिर। अब हामी माथिल्लो टोलीले चाहिँ सुरु गर्दै गर्छौँ है त। अहिले सबै आएपछि म भिडियो कन्टिन्यू गर्छु। अब चाहिँ सबै गाउँलेहरू भेला हुँदैछ यहाँनिर।
ओहो भाइको भ्लग त छ त नि।
ठ्याक्कै अब 8:20 पनि भइसक्यो। अब लगभग लगभग सबै जनताहरू आउँदैछ। ल यहाँ हाम्रो चिल्लर ग्याङहरू पनि फिल्डमा आइसकेको छ। किन ढिलो केटा? माथिबाट होइन फेदैमा हान्ने हो जिसान भाइ। ल है अब चाहिँ यहाँनिर ज्योति टोक बासीहरू। भाइ काट्न एउटा त काट।
ल एकछिन न दाइ, म हेर्दैछु, मेरो हतियारले के काट्छ भनेर हेर्दैछु क्या दाइ म।
यस्तो बवाल त ड्याङ्क ड्याङ्क हान्ने सबै काटिहाल्छ नि।
र हामी यो अभियानलाई बिमलीको फ्याक्ट्रीसम्म पुर्याउने छौँ र त्यस पछाडि हामी फिर्ता हुनेछौँ। र तलतिरबाट जुन यो पश्चिमपट्टि गएको डाँडा गाउँतिर गएको।
छेउछाउमा यसरी तारलाई टच हुने गरी चाहिँ रुखहरू राख्नु भएन। यो चाहिँ
अलिकति उयो आफूले
यहाँनिर यो चाहिँ सबैको लागि रिस्क हो यो भनेको चाहिँ।
नै हान्नु मलाई जस्तो कि।
के अरे सोल्टिनी?
मलाई भेनाले हिँड्नु मात्रै भन्नुभएको क्या, सोल्टीसित काम नगर्नु, सोल्टीले गर्नुहुन्छ सबै भन्नुभएको।
हो
अनि सोल्टी मेरो काम गर्नु हुन्छ।
ए यस्तो हो। ल फाइनल्ली हाम्रो चाहिँ अब